प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई काम चलाउ घोषणा गर्न माग गर्दै सर्वोच्चमा परेको रिटमाथि सुनवाई आज हुँदैछ। साझेदार दलले समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनै पर्ने संविधानको व्यवस्था प्रधानमन्त्रीले उल्लङ्घन गरेको आरोप लगाउँदै अधिवक्ता वीरेन्द्र केसीले बिहिबार रिट दायर गरेका हुन्। उनको रिटमा आजैका लागि पेशी तोकिएको छ। रिटमा केसीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाएका छन्। जनता समाजवादी नेपाल र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। सरकार गठन गर्दा राष्ट्रपति कार्यालयमा बुझाएको हस्ताक्षरमा यी दुई दलको नाम नभएको भन्दै उनीहरूले समर्थन फिर्ता लिँदैमा विश्वासको मत लिन नपर्ने तर्क सरकार पक्षको छ। जनता समाजवादी पार्टी नेपालले 32 असार 2082 मा सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको थियो। त्यसको केही दिनमै उसले समर्थन समेत फिर्ता लियो। त्यसको एक महिना पूरा हुँदा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिएको भन्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको हो। अधिवक्ता केसीले विश्वासको मत लिने आदेश जारी हुनुपर्ने भन्दै प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय र राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाएका छन्। नेपालको संविधानको धारा 100 मा विश्वास र अविश्वासको मत सम्बन्धी व्यवस्था छ। धारा 11(2) मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। त्यही धाराको उपधारा 3 मा त्यसरी पेश भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री पद मुक्त हुने व्यवस्था छ। यसअघि गत वर्ष संविधान संशोधन गर्ने बाचा गरेका प्रधानमन्त्री ओलीलाई प्रतिनिधि सभाका 275 सदस्य मध्ये 188 जनाले विश्वासको मत दिएका थिए। प्रतिनिधि सभाको 2/3 बहुमतका लागि 184 सांसदको समर्थन आवश्यक थियो। उनको विपक्षमा 74 मत पर्यो। संसद बैठकमा 263 जना सांसद मात्र उपस्थित भएका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत पाउन नसकेपछि असार 30 गते ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। संसदको तेस्रो ठूलो शक्ति नेकपा माओवादी केन्द्र, चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी, पाँचौं शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी, छैटौं ठूलो दल नेकपा एकीकृत समाजवादी पार्टीले ओलीलाई विश्वासको मत दिएका थिएनन्। त्यस्तै प्रतिनिधि सभामा एक एक सांसद रहेका राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीले पनि ओलीलाई विश्वासको मत दिएनन्। नेपाल मजदुर किसान पार्टीले भने तटस्थ बस्ने निर्णय लिएको थियो। सरकारमा सहभागी नेपाली कांग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी सहभागी पार्टीका अतिरिक्त अन्य केही दलहरूले पनि प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएका थिए। ओलीलाई सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले सरकार बाहिरै रहेर समर्थन गर्ने शर्तमा विश्वासको मत दिएका थिए।